हजुर, यो बजिने छैन। होइन नि बा, यो 7 किलोको मैले
6 किलोको हो के?
सबैजनालाई चाहिँ thank you so much. हाम्रो मिलन दाई अनि हाम्रो दुर्गानाथ दाले, उहाँ त काठमाडौँदेखि आउनुभयो बिचरा है। अब बिहानदेखि एउटा कसरी जाने बहिनी भनेर। ल अब ल सबैजना thank you so much. सबैजनाले धादिङ क्षेत्र नम्बर 1 बनाऊ होइन, त्यसको लागि चाहिँ तपाईँहरूले घन्टीमा चाहिँ घन्टी बजिरहेको छ नि है, घन्टी चिन्हमा चाहिँ हान्नु पर्यो, चुनाव चिन्ह।
अब
हजुर, दुईको को उठ्न लानु भयो? बोधनारायणज्यूलाई पनि ल अग्रिम शुभकामना, अब हामीलाई पनि शुभकामना है ल दुवैजनालाई शुभकामना।
मनोनयन दर्ता गरेर अब सुन्नु न, एकैछिन है, मनोनयन दर्ता गरेर आउनुभयो होइन, खास गरी अहिले नयाँ राजनीतिक शक्तिको रूपमा रासोपा आएको छ र धादिङ एकबाट तपाईँ मनोनयन दर्ता गर्दै गर्दाखेरि धादिङको विकास अथवा धादिङको जनताको लागि चाहिँ तपाईँको अहिले भन्ने, अब हुन त तपाईँहरूको घोषणापत्र आउँदैछ, एजेन्डाका कुराहरू पनि आउँदै होलान्, यद्यपि तपाईँ आफैले पनि त अब यो मनोनयन दर्ता गर्दै गर्दाखेरि अथवा योभन्दा अगाडि धादिङ एकमा आउँछु भन्दै गर्दाखेरि विभिन्न योजना त होलान्, कि आम नागरिकलाई आज भन्नुपर्ने कुराहरू चाहिँ के छन् धादिङ एकको लागि?
ल हजुर, हजुर, ओ ओ हजुर, हो। पहिला त एकको लागि यहाँ त धेरै कुराहरू बाँकी छ गर्नलाई भाइ। अब एउटा मात्रै कुरा होइन कि यहाँ चाहिँ अब एकदम लथालिङ्ग छ। इभन यो बाटोहरूको म्यानेजमेन्ट भएको छैन, बाटोहरू राम्रोसँग बनिएको छैन पहिलो कुरो होइन। यो थाग्रेमा त सबै भत्किएर त्यो उ गरिरहनु भएको छ। त्यो बनेर भ्याउन, त्यो भत्काइसक्नु भएको छ, त्यो बनेर भ्याउने कहिले होइन, त्यस्तो छ कि समस्या यहाँ चाहिँ, त्यो समस्या छ। अनि त्यसपछि गएर बजारको व्यवस्थापन छैन यहाँ होइन। अनि त्यसपछि गएर माथि गाउँतिर खानेपानीहरूको व्यवस्थापन राम्रो छैन। अनि त्यसपछि गएर बाटोहरू अब एउटा सानो टुक्रो बनाइन्छ, त्यो टुक्रो बाटो फोटो खिचेर ठेकदारले देखाएर कति वर्षसम्म चाहिँ खाने भनौँ, त्यो बाटो पिचै हुँदैन, कम्प्लिट हुँदैन होइन। त्यो धेरै व्यथितिहरू छ एकमा, गर्नुपर्ने धेरै कुराहरू छ। अनि त्यो कुराहरूमा चाहिँ अब यहाँको मान्छेहरूमा मुख्य भनेको रोजगारीको अवस्था छैन। युवाहरू दिनानुदिन चाहिँ तपाईँ विदेश पलायन हुनु परिरहेको छ होइन। अब यस्तो कुरा चाहिँ हामीले कसरी चाहिँ यो कुराहरूलाई चाहिँ हामीले आवाज होइन, यसलाई चाहिँ सदनमा हामीले कसरी यो आवाजहरू लगेर चाहिँ यसलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ आवाज राखेर चाहिँ हामीले चाहिँ यो कुराहरू चाहिँ अब पारित हुनु पऱ्यो क्या। जुन कुराहरू छ शिक्षा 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 स्वास्थ्य भन्ने कुरा संविधानमा लेखिएको कुरा चाहिँ जुन निःशुल्क हुनुपर्ने हो होइन, त्यो शिक्षा स्वास्थ्य चाहिँ त्यो चाहिँ भएको छैन होइन।
आशिका तामाङजीले गजुरी वडा नम्बर 1 को भदौरेमा गएको बाटोमा भदौरेमा गएको बाटोमा कुनै त्यो
त्यो कुरा चाहिँ
नबोलिदिनु न हो।
मालमा हुँदै भनेर चाहिँ हजुरले एउटा चाहिँ मात्रै एउटा सानोतिनो पिच मात्रै गरिदिनु भने आशिका दिदीको लागि यो जिन्दाबाद भनेर त्यो ठाउँको मान्छेलाई गाउँ बढाउने जिन्दाबाद आशिका दिदी मेरो आउनु भएको।
हेलो,
ल धेरै
ल अहिले चाहिँ आशिकाजी मनोनयन दर्ता प्रक्रिया सकेर अगाडि वा बढिरहनु भएको छ र हामी अहिले धादिङमा छौँ।
वडा नम्बर 9बाट हामी बसेरै कुरा गरौँला।
ए ल हुन्छ हुन्छ, अहिले सँगै जाने होला नि त, त्यही त गएर अनि हामी नम्बरहरू लिन्छौँ हजुरहरूको।
सबैको स्थानीयको कुन कतिवटा कुन कतिवटा भनेर सबैको हामी नम्बर राख्छौँ एउटा डायरीमा।
ल
अनि त्यही हिसाबले हामी पछिको चुनाव, अब आज त मनोनित दर्ता मात्र हो, अब भोलिको चाहिँ हामी त्यो गर्छौँ।
ए नमस्ते।
आशिकाजी चाहिँ लाई यहाँ चाहिँ अहिले गल्छीमा चाहिँ स्वागत भइरहेको छ मनोनयन दर्ता गर्नको लागि। अहिले 4 बजेको समय छ भने आशिकाजीलाई चाहिँ यहाँ सयौँको सङ्ख्यामा चाहिँ मान्छेहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ।
त्यही त अब हामी चाहिँ अब।
अब उहाँ चाहिँ अगाडि गइरहनु भएको छ आशिका तामाङ, जो यस क्षेत्रको धादिङ जिल्लाको क्षेत्र नम्बर 1बाट चाहिँ उहाँ चाहिँ चुनाव लड्दै हुनुहुन्छ र उहाँ चाहिँ एउटा लोकप्रिय व्यक्तित्व, त्यो माथि पनि लोकप्रिय पार्टीबाट चाहिँ उहाँ चाहिँ उठ्दै हुनुहुन्छ र त्यो भएको कारणले गर्दाखेरि उम्मेदवारी मनोनयन गर्नको लागि लाग्नुभएको छ। जय होस्।
दिदीसँग आउने साथीहरू झन्डा सन्डा दायाँ बायाँ भएको साथीहरू कोही हुनुहुन्छ?
झन्डा दिदी कति के छ?
हो, निकाल्नु पर्यो, निकाल्नु पर्यो।
किन के गर्नु झन्डा
अब निकाल्नु निकालौँ निकालौँ।
झन्डाहरू निकाल्नु, झन्डाहरू सबै निकाल्नु।
अब
एउटा ठुलो
किन गरेको छु आमाले भन्नुहुन्छ है छोरीलाई।
सहयोग गर्नुभएको
ए दिदी नमस्ते।
है, नमस्ते हजुर।
नमस्ते।
झरौँ
मङ्गल भगवान विष्णु मङ्गलम गरोस् मङ्गलम।
दिदी।